भ्लग बनाउन हाहा गरेर चल्छ, चल्दैन नि। भ्लग बनाउनु धेरै गाह्रो रहेछ, गाह्रो हुँदो रहेछ त्यो त, छोडेपछि लचकै आउँदो रहेछ है। गाह्रो छ।
यो त यार सबै तिम्रो जस्तो बाइक हुनुपर्ने रहेछ, यस्तो बाइक।
Thank you त भने बाटो चाहिँ खतरा। मेरो नयाँ भ्लग सेटअप है, यो हेलमेट म हालेको, अब कस्तो आउँछ भन्ने चाहिँ ट्राई गर्दैछु। अलिअलि हल्लिँदो रहेछ। डट जुत्ता लगाएपछि हिँड्न गाह्रो हुन्छ है गाइज, खुट्टै भाँचे जस्तो हुन्छ हो भने। अय्या नयाँ नयाँ गियर छ, बर्थडे हो नि त आज, आज त हाम्रो बर्थडे हो नि त। नयाँ जुत्ता सबै नयाँ छ। मजा आयो, मजा आयो कुदाउन। कस्तो डरमा त बोलेको आफूले बोले नसुन्ने रहेछ, हावा हान्छ होला। खास चाहिँ सिस्नेरी जाने भनेको वेदर यस्तो छ, भाइहरू चाहिँ चोभारमा छ, अब चोभारको थाहा हुन्छ कहाँ जाने। ब्रेक हानेको थाहा नहुने रहेछ, झ्यापझुप। गाह्रो होला जस्तो, गाह्रो होला जस्तो बाइक चलाउन। म हाल्छु नि, तपाईँ त्यो पैसा लिँदै गर्नु। भरे त यो त कस्तो गाह्रो हुँदो रहेछ। फुल हुन लाग्यो, 350कै गरिदियो ल। गाह्रो हुँदो रहेछ त्यो त, छोडेपछि लचकै आउँदो रहेछ है। सेक्सी देखाएको छ नि, सेक्सी। डरमा छ है मेरो बाइक, मोटार होइन। सबले हेर्छ नि त फेरि, माया के हो, किन हेऱ्यो यस्तरी, के हो, मैले पाप गरेछु? दिपेश खड्की, पट्टु भ्लग, प्रताप दाई, आँखले भाइ, एउटा एनएस छ, एउटा सिआरएफ भन्ने घोडा छ, एउटा आरएन फाइभ छ। यो आरएन फाइभ हेर्न सक्नुहुन्छ, एकदम खतरा। यो बाइक कस्तो छ भने चाहिँ सबले सोधिरहेको थिएँ। यो पछाडि सिल्भर हालेको छ, यस्तै कपी गर्दा हुन्छ सेम, के फरक पर्दैन, यस्तै बनाउँदा हुन्छ। रिमहरू पेन्ट हान्नु, यो सिल्भर हान्नु, यो सिल्भर हान्नु, यो सिल्भर हान्नु। अनि यो मान्छे अलिकति अर्कै हो क्या, फेरि यता ब्लू छ, यो ट्राफिक झुकाउन हो, निन्जा टेक्निक। यहाँ चाहिँ माछाहरू हुन्छ, दक्षिणकाली आयो। यहाँ सानो सानो यस्तो पोखरी छ होइन, त्यो पुरै माछाहरू हुन्छ। यहाँ माथि मन्दिर छ, यो एउटा राम्रो ठाउँ हो। लाइक दक्षिणकालीको अन the way नै पर्छ। अब यहाँबाट दक्षिणकाली 4-5 किलोमिटर, 4 किलोमिटर पनि छ। टुरिस्ट राइडर भ्लग चाहिँ नहेर्ने को छ र? सबको प्यारो आँखामा पर्यो, हामी सबैको प्यारो हो। यतै हो साथीको घर। पुलिस दाइले सोध्नुभयो कता जान लाको रे, हामी त भनिदिन्छ हाम्रो 14 अञ्चल 75 जिल्ला होइन, 14 अञ्चल 77 जिल्लाभरि हाम्रो साथी छ, जुन ठाउँ गए पनि हाम्रो साथी छ। अनि जहाँ जानलाई नि म त अब के भन्ने थाहा छ, साथीको घर, साथीको घर, साथीको घर, साथीको घर, साथीको घर, साथीको घर जान लागो। दक्षिणकाली गेट आइसक्यो क्या। हामीसँग बाटोमा दुईजना अर्को साथीहरू थपेको छ, साथी र दाई। अनि अहिले हामी ठ्याक्क दक्षिणकाली मन्दिर आइपुग्यौँ। बाटो हेर्नु यस्तो छ। मेरै डट बाइक त चिप्लिरहेको छ, उनीहरूको के भइरह होला केटाहरूको। अनि सिस्नेरी जान चाहिँ दक्षिणकाली मन्दिरबाट ठ्याक्क घुमेर जाने हो। अनि मन्दिर पनि दर्शन बाहिरबाट। मैले चाहिँ जहिले पनि भगवान्लाई माग्ने भनेको रक्षा गर हो है। जहिले पनि भगवान्लाई ढोग्ने भनेकै हे भगवान् रक्षा गर भन्छु, यसरी ढोग्छु। त्यो सबसे ठुलो भनेको त रक्षा त हो नि। भगवान्ले रक्षा गरेपछि अरू हामीले आफै गर्नुपर्छ है। रक्षा गर्ने चाहिँ भगवान्ले हो। यहाँबाट चाहिँ दक्षिणकाली मन्दिरको प्रवेशद्वार। जय दक्षिणकाली माता, रक्षा गर्नुहोस्। ओ त्यहाँ त कुदाराम हिलो च्याप्दिउँ, हिलो च्याप्दिउँ। हामी योबाट उता जान पाइँदैन भनेको छ। मकवानपुर जिल्ला अरे यो, पास चाहिन्छ अरे। अब हाम्रो दाइले कुरा गर्नुहुन्छ एकछिन। दाइ हुनुहुन्थ्यो, हामीसँग एउटा दाइ हुनुहुन्थ्यो, दाइ पनि पुलिस हो। अनि यसो कुरा गर्नुभयो। अब हामी त्यहाँ गएर हामी कोहीसँग टचअपमा आउँदैनौँ होइन। अनि अब यो जिल्लाबाट उता जान चाहिँ पास चाहिन्छ भन्ने हिसाबले अनि पहिले कुरा गरेर जाउँ न, सेटल गरेर। हजुर अनि पहिले सेटल गरेर अनि जाउँ न, बरु पछि आउँदाखेरि कन्फ्लिक्ट हुनुभन्दा अगाडि नै कुरा सल्भ गरेको राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ। गाह्रो छ
त यार सबै तिम्रो जस्तो बाइक हुनुपर्ने रहेछ, यस्तो बाइक त गाह्रो भयो त।
हो दाइ,
हो के गर्ने यार अब?
त्यसको घुमे घुमे छ। डट बाइक हो नि गाइज, सबै यस्तो बाइक हुनुपर्ने रे दाइले भने। म चाहिँ भाइजर झिक्दिएँ है, लास्टै बाफ आयो। अगाडि हामीसँग छ राइडर दिपेन। पानी परिरहेको छ मस्तले है। अब गोप्रोको कस्तो आइरहेको छ फुटेज भन्न सकिन्न, म त लेन्स पुस्दै हिँडिरहेको छु। प्लस मैले भाइजर नलाएर आँखा दुखिरहेको छ, पुरै पानीले हानिरहेको छ फ्याट फ्याट फ्याट। यो ठाउँ चाहिँ म धेरै कति भयो होला 5-6, यो मेरो एनएस हुँदाखेरि आएको, एनएस बेचेको 3 वर्ष भइसक्यो। 3 वर्ष अगाडि सिस्नेरी नआएको पनि धेरै भएछ। अनि यो ठाउँलाई के भन्छ नै बिर्सेँ मैले, अब ठाउँको नाम पनि बिर्सेँ। पहिरो गएको रहेछ क्या हो, बाटो बन्द रहेछ क्या हो। यो ठाउँको नाम के हो? राम्चे, नाम्चे, नाम्चे बजार, राम्चे भन्ज्याङ।
राम्चे भन्ज्याङ।
बागमती होइन त्यो, बागमती है। हेर्न सक्नुहुन्छ हामी बागमती सँगै सँगै हिँडिरहेको छौँ। हाम्रो बागमती खोला, हाम्रो देशको पहिचान।
रेनसुट नभए त खतम भयो, लिएर पर्ने रहेछ।
लाउनुपर्छ नि रेनकोट।
बिर्सेछ।
म त मुनि चाहिँ ल्याइनँ, यो मात्रै ल्याएको।
कतिसम्म कम हो? 220 हो कि बाइक हो? कस्तो कुदाएको मार।
220 त सजिलो नेपालको लागि हो नि त 220 र। हामी चाहिँ राम्चे भन्ज्याङ भन्ने ठाउँ आयौँ। अब यहाँ चाहिँ बाटोमा पहिरो गएको जस्तो रहेछ, अनि डोजर सोजरले काम भइरहेछ। Thank you to dozer दाई अनि टिप्पर दाई, टिप्पर भाइ, डोजर दाई, thank you so much. पानी परेर मेरो लेन्स फोहोर भइरहेछ। बाटो यस्तो छ, यहाँसम्म आइपुग्यो, 1 घन्टा लाग्यो। यहाँको भ्यू हेर्नु है, अब के हो भ्यू चाहिँ क्लियर छ। Thank you त भने बाटो चाहिँ खतम। डोजर नभए त बाटै हुन्न थियो होला है, सोच्नु त तपाईँहरू कि त्यसलाई नि। ओइ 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 ओइ, डर लाग्यो डर लाग्यो डर लाग्यो डर लाग्यो। माल बाइक हो नि त, माल बाइक। डट बाइकको एउटा अर्को रमाइलो कुरा क्या, उठेर चलाउन चाहिँ लास्टै सजिलो हुन्छ होइन, उठेर कन्ट्रोल पनि हुने, आफ्नो जिउलाई पनि सस्पेन्सन जस्तो बनाउनु पाइयो नि त, खुट्टालाई लचक गर्दा खुट्टा लचक्क यस्तो बस्ने होइन, यस्तो उडाउँदा मजा आउने मजा। सिआरएफ चढेको 2 वर्ष भयो, तर यतिको मजा चाहिँ कहिले आएको थिएन है। फर्स्ट टाइम बाइक चिन्दैछु है, यस्तो रैला रहेछ। हुन त म मुस्ताङहरू गएको छैन नि त यो बाइकमा, एनएसमा गएको हो, रारा पनि एनएसमा गएको हो। अब यो वर्ष चाहिँ लकडाउन त अब यस्तै हो, अब छेक्नेलाई छेक्छ, हुनेलाई हुन्छ, नहुनेलाई हुँदैन, छेक्नेले छेक्दै गर्छ, गर्नेले गर्दै गर्छ, त्यही त हो नि। ओ ओ ए बाको दे बाको दे बाको दे। एउटा दामी भिडियो पनि खिच्यो बाटोमा, मजा आयो। भर्खर त्यहाँ माथि थिएँ, अहिले यहाँसम्म आइसक्यो एकैछिन। बाइक गुडाउँदा गुडाउँदा एउटा कुरा याद आयो क्या, कलङ्कीमा चाहिँ हाम्रो घर कलङ्की होइन, अनि लक्ष्मण र मलाई चाहिँ सब त्यहाँको केटाहरूले हुन्छ नि, सिनियर जुनियर, जुनियर त नभन सिनियरहरूले के भनेर चिन्ने भन्दा ज्यान मारा दाजुभाइ अरे। अनि किन ज्यान मारा, कसैलाई केही त मारेको छैन होइन, बाइक त्यस्तै कुदाएर क्या। एक दिन चाहिँ पुरै उनीहरूको जक्सन हुन्थ्यो, अनि दाइले बुलेट किन्नु भएको थियो, ठुलो दाइले है, अनि त्यो बुलेट लिएर गएको, रकेट कुदाएको रवि भवनबाट उता, अनि फर्केर आउँदा त पुरै रड सड लिएर हामीलाई त कुट्न क्या। अब हेलमेट खोल रे, टक्क हेलमेट, दाजुभाइ एकैवटा हेलमेट लाएर गयो है, नचिनोस् भनेर हेलमेट खोल भनेर ल ए यो मलाई ज्यान मारा जस्तो बाइक कुदाउने त ज्यान मारा दाजुभाइ पो रहेछन् भनेर त्यत्तिकै नामै ज्यान मारा क्या हाम्रो साइको, अचम्म लाग्छ। पाङ्गो बस्यो भन्नु होला, ऊ त्यहाँ टिप्पर आयो क्या, पुरै यमराज आएपछि त बाटो छोडिदिनु पऱ्यो, त्यसले टिप्परले तानेन यार। बाबा ताने ताने, ए उड्यो उड्यो उड्यो। टिभिएसको tractor double load triple load आइदिरहेछ साइको यार। सिस्नेरी बजार है, हामी जान लागेको चाहिँ सिस्नेरी ठाउँ चाहिँ सिस्नेरी, खोलाको नाम चाहिँ कोगटे हो, सबैले सिस्नेरी भनेर चिन्छ। यो चाहिँ बजार हो, सानो बजार छ एउटा, देख्न सक्नुहुन्छ। हाल 100 घर पनि छैन जस्तो छ। यो चाहिँ बजार हो, त्यहाँ पुलिस चौकी हुन्छ, पुलिस चौकी छ। अब त्यहाँ एकछिन सोधपुछ गर्छ होला के कसो भनेर। ठिक छ, हामीसँग दाइ हुनुहुन्छ, हामी यो हो यो हो यो भन्ने हो। यो चाहिँ बजार हो, दामी छ बजार। At the end we have reach to the Sisneri बजार। दाइलाई कुर्नु पर्ला एकछिन भनेको हेरौँ। सिस्नेरी चौकी को गटे? एकछिन सानो वार्तालापपछि बल्ल बल्ल छोडिदिनु। अब हामी कोकटे खोला जाँदैछौँ, धेरै टाइम थोरै टाइमको लागि। पहिला चाहिँ खोलाबाट जानुपर्ने थियो, अब अहिले चाहिँ पुल सुल जस्तो सानो कुलो हालेर रहेछ। जान त उडाउँदै जान मन थियो, के गर्नु, कम्प्लेन आयो भने रिक्स छ अरे हामीलाई। So I am going to ride in a silent way, त्यही भएर हामी बिस्तारै चलाउने हो अब, किनभने यहाँ गाउँपालिकाको अलिकता रिक्स छ। अब इफ यहाँको ठाउँ ठाउँको राजा छुट्टै भने जस्तै भइसक्यो अहिले कोरोनाले। आफ्नो आफ्नो ठाउँमा कसलाई छिर्न मन लाग्यो, अब एउटा युनिटी भएर यिनीहरूलाई छिर्न नदिनु भनेपछि सक्यो, पाइनस् भाइ, छिर्न पाइनस्। त्यही भएर हो। एक्साइटिङ छ, गएर स्विमिङ पनि खेल्न मन छ। Let's see. रोक्न चाहिँ कसले रोक्ने रहेछ क्या, अब उनीहरूलाई नै बाँच्नु पऱ्यो होइन, खानै पऱ्यो, अब व्यापार हुन्छ यहाँ, मान्छे नआएसम्म व्यापार हुँदैन, त्यही त हो नि। सिस्नेरी लुक सो चेन्ज क्या अब। हे बौलाको यहाँ त यस्तो डेभलप भइसकेछ है। सिस्नेरी भने चाहिँ यही हो। अहिले चाहिँ सिस्नेरीको हालत खराब रहेछ, लकडाउनले होला, यहाँ लकडाउनले त होइन, यो बाढी साडी आएर होला, गहिरो नै छैन भने बालुवा मात्रै छ, बालुवै बालुवा छ यहाँ, यति फोहोर रहेछ। स्विमिङ खेल्ने कि नखेल्ने भयो, एकछिन यसो डुब्की हान्न त मन थियो, ऊ त्यहाँ गएर चाहिँ एउटा डुब्की हान्नु पर्ला जस्तो एकछिन चिल पारामा। फाइनली अलिकता दामी दृश्य देख्न पाएँ सिस्नेरीको। डर लाग्दो छ यार खेल्न पनि। कस्तो भयो, मजा आयो भ्लग बनाउन? हाहा गरेर चल्छ, चल्दैन नि, भ्लग बनाउनु धेरै गाह्रो रहेछ। ल हेर्नुहोस् यहाँ कति आमाले आमाले लडे लडे लड्छ क्या हो, आफै आएछ, गाह्रो छ है। यो झरना चाहिँ कहाँबाट गयो भने यत्रो ठुलो ढुङ्गा छ, अब यो ढुङ्गाबाट छिरेपछि हामी भित्र पुग्छौँ अर्को गुफामा। यो गुफाबाट छिर्ने हो बिस्तारै। यो गुफाबाट छिर्दै छिर्दै लड्दै र पढ्दै आएका हामी भन्दै यो twins rider, twins rider, twins rider, twins rider, twins rider, twins rider, mobile समाऊ भाइ, मेरो खिच्देऊ न, म त अड्के त। भयो भयो, ट्विन्स राइडर, ट्विन्स राइडर, गुफाभित्र ट्विन्स राइडर। अन्तिममा हामी गुफाबाट जङ्गली मान्छे जसरी निस्क्यौँ। यत्रो ठुलो गुफा रहेछ। अब सिस्नेरी बजार गएर खाना खाने भनेर हिँडेको हामी, बाइक स्विच गरेको गाह्रो भयो, यो जुत्ताले त गियर चेन्ज गर्न गाह्रो हुँदो रहेछ। टोयोटा हाइलक्स रहेछ अगाडि, केटाहरूलाई रैला हुन्छ है यस्तो गाडीमा। टक्क चिल पारामा बस्यो, कहिले आउला हाइलक्स, हाइलक्स चढ्ने दिन। सिस्नेरीको यात्रा यहीँ सकिन्छ होला। अब हामी खाजासाजा खान्छौँ अनि हामी काठमाडौँ फर्किन्छौँ।
अहिले आउनु चाहिँ दिएको रहन्छ भने, तर धेरै मान्छे आइरहेको छ। खै अब के हो के हो, मकवानपुर कटेपछि हामीलाई छिर्न दिन्न भनेको थियो, बिहान कुरा मिलाएर आएको हो। त्यहाँ केही भयो भने लफडा सफडा पऱ्यो भने चाहिँ भिडियो सिडियो खिच्छु। ब्याट्री पनि छैन खासै, चार्ज कम छ। सो अहिलेलाई यति नै है। Thanks, keep loving, keep supporting Twins Rider Vlogs. Bye bye.